सबैजना इलामवासीलाई चाहिँ मेरो अनुरोध छ है। अब उहाँ चाहिँ इलाम यहीँ जन्मेर, यहीँ हुर्केर, यहीँको पानी खाएर, यहीँको धुलो माटोमा खेलेर यहाँको बारेमा सबै कुरा विस्तृत जानकारी भएको मान्छे उहाँ अब अहिले मच्योर्ड पनि हुनुहुन्छ, पाको पनि हुनुहुन्छ भन्नाले उमेर सँगसँगै हरेक कुरा मच्योर्ड हुँदै जान्छ नि त।
सेवारो सोल्टी, सेवारो है।
त्यस कारणले गर्दा उहाँलाई सबै कुरा थाहा छ, जुन अरूलाई थाहा, युवाहरूलाई थाहा नभएको कुरा पनि उहाँलाई थाहा छ होइन। त्यस कारणले गर्दा चाहिँ उहाँलाई भोट दिनुभयो भने पक्कै पनि अब यो बन्दै गरेको कति वर्ष अगाडि बन्दै गरेको यो बाटो म कति हिँडिसकेँ होइन, अहिलेसम्म उस्तै नै रहेछ, यो बाटो बन्छ होला अनि यहाँ विकास हुन नसकेको धेरै कुराहरू विकास हुन्छ होला, सँगसँगै अब हुन्छ नि पहिचानको मुद्दाहरू पनि अगाडि बढ्छ होला जस्तो लाग्छ। त्यस कारणले गर्दा चाहिँ तपाईँहरूले चाहिँ
यहाँको जनताले ढुक्कका साथ डकेन्द्र थेगिमज्यूलाई अथवा स्वतन्त्र उम्मेदवारलाई भोट दिँदा हुन्छ नि होइन, खेर जाँदैन।
ढुक्कसँगले खेर जाँदैन।
ल
अब यसपटक चाहिँ एकदमै राम्रो अवसर छ स्वतन्त्र उम्मेदवार हामीले चुन्ने। एउटा उहाँ चाहिँ परिपक्व हुनुहुन्छ जस्तो लाग्छ। अब समाजसेवामा पनि धेरै उहाँ आबद्ध हुनुहुन्थ्यो होइन। अनि अर्को कुरा यो भूगोललाई पनि उहाँले चिन्नु भएको छ, यहाँको सम्पूर्ण समस्याहरूलाई उहाँले देख्नु भएको छ र सबै जात जाति भाषा संस्कृतिलाई उहाँले समेट्न सक्नुहुन्छ। त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ मान्छेको हुन्छ नि इच्छाहरूलाई उहाँले पढ्न बुझ्न सक्नुहुन्छ र यहाँको दुःख सुख उहाँले सबै बुझ्नु भएको हिसाबले गर्दाखेरि चाहिँ उहाँलाई हामीले भोट दिनुपर्छ।
नमस्कार, हजुरको डिटेल परिचय पनि भनिदिनुहोस् न।
सेवारो, म त सृजना निङ्लेको कलाकार।
कलाकार, विशेष गरी कलाकारिताको क्षेत्रमा कुरा गर्नुपर्दा यहाँको कुन क्षेत्र, मोडलिङ हो या सिनेग्राफी, मोडलिङ, केमा विशेष यहाँको कुनै एउटा चर्चित
मेरो त्यस्तो
आर्टिस्टको बारेमा, आर्टिकलको बारेमा?
यही भन्ने हुन्छ नि, यही नै हो भन्ने छैन, कलाकार चाहिँ हो, कलाकारले चाहिँ सबै भूमिका निर्वाह गर्न सक्छ नि त होइन। त्यस कारणले गर्दा म
अहिले तपाईँको अलिकति पपुलर भएको कुनै भिडियो
अहिले त भुइँसरी ढोगे है।
है?
हजुर हजुर,
ओके,
यो गीत त टिकटकमा पनि बहुत
हजुर,
यो गीत त धेरै मैले सुनेको छु।
मलाई पनि एकदम मनपर्छ।
त आज जस्तो यहाँ इलामको माङ्सेबुङमा आउनु भएको छ, डकेन्द्र सिंह थेगिम जो स्वतन्त्र उम्मेदवार उठ्नु भएको छ, के तपाईँ पक्कै पनि उहाँप्रति समर्थनकै लागि आउनु भएको छ? के भन्नुहुन्छ उहाँको उम्मेदवारीको विषयमा तपाईँ?
पक्कै पनि। सर्वप्रथम त अब उहाँलाई एकदम धेरै धेरै शुभकामना होइन। अनि म चाहिँ समर्थन चाहिँ किन पनि गरिरहेको छु भन्दाखेरि म चाहिँ अब यो पोलिटिक्समा इन्भल्भ छैन र मलाई त्यति नलेज पनि छैन, तर उहाँ चाहिँ स्वतन्त्र भएर उठ्नु भएको छ अनि उहाँले चाहिँ आफ्नो पहिचानको मुद्दालाई चाहिँ उठाउनु,
भनेपछि तपाईँहरू जस्तो एउटा कलाकारहरूलाई पनि जस पहिचानको माया छ रहेछ नि त होइन?
त्यो त हामी कलाकार हौँ या त कुनै ठुलो ठाउँमा जाउँ या त तलै बसौँ होइन, आफ्नो पहिचान बिनाको मान्छे अब हामी हुँदैनौँ, मान्छे नै हुँदैनौँ जस्तो लाग्छ होइन, हुनै सक्दैन जस्तो लाग्छ।
हुनै सक्दैन होइन, हुनै सक्दैन।
त्यही भएर आफ्नो पहिचान चाहिँ जोगाउनु पर्छ र पहिचानको महत्त्व चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ।
जस्तो हाम्रो सिस्टरलाई मैले यसै प्रसङ्गमा थोरै जोडेँ।
हजुर
जस्तो हजुरलाई बाहिर, हजुर अहिले जुन ठाउँमा बसिराख्नु भएको छ युके, युकेको धेरै माया लाग्छ कि मातृभूमिको लाग्छ?
हजुर,
हाम्रो दर्शकहरूलाई भनिदिनुहोस्, थोरै थोरै भनिदिनु।
त्यो त त्यो क्वेसनको त अब कस्तो, त्यो क्वेसनै जायज छैन होइन, किनभने आफ्नो मातृभूमिसँग त आफ्नो आमासँग कसैले अरू कम्पेयर गर्न सक्छ त?
होइन, एउटा
सक्दै सक्दैन नि त।
हजुर नेपाल आउनु भएको चाहिँ लगभग
दसैँमा आएको महिना त बिर्सिसकेको थिएन, गर्न छोडिसक्यो।
के छ, तपाईँ फेरि युके वापस जानुहुन्छ या अब देश स्वदेशमै रहनुहुन्छ?
म चाहिँ बढी चाहिँ अब केही काम गरिन्जेलसम्म चाहिँ अब कामहरू फेरि रि गर्न लागिरहेको छु आफ्नो फिल्डमा।
ए भनेपछि एउटा एक खालको रोजगारको लागि, एउटा जबको लागि तपाईँ युके गइराख्नु भएको छ अथवा बसिराख्नु भएको छ हो?
युकेमा चाहिँ अब मेरो श्रीमान भएको कारणले गर्दा पनि हो होइन, अब उता बस्नै पर्छ म। तर यहाँ चाहिँ अब मेरो काम यहाँबाट धेरै कुरा नेपालबाटै गर्न सकिन्छ, उताबाट त हामीले गर्न सकिँदैन नि त।
यस्तो त होइन नि तपाईँ युके आइडी उतैको चाहिँ नि सिटिजन त होइन नि,
म चाहिँ ग्रिन पासपोर्ट नै हो। अब उता श्रीमान भइसकेपछि अब डिपेन्ड चाहिँ भयो, उता डिपेन्डमा छु, तर पासपोर्ट चाहिँ म नेपालकै नै हो, यतैको बासिन्दा नेपाली नै हो म।
नेपाली नै हुनुहुन्छ।
हजुर, म नेपाली नै हो।
अब एकदमै राम्रो, कहिले नेपाल कहिले युके, देश विदेश गरिरहने त अत्यन्तै यो त एकदमै भनौँ न रमाइलो एउटा इन्जोयफुल तपाईँको लाइफ अति सुन्दर। अब यो आज जुन हामी जुन माहौलमा छौँ, आम यहाँ जनताहरूले धेरै पटक पटक यो इलामवासीहरूले एमालेका सांसद होइन, एमाले पार्टीबाट नेतृत्व गर्ने सुभाष चन्द्र नेम्वाङलाई जिताउनु भयो, धेरै पटक जिताउनु भयो र उहाँ हुन त उहाँ स्वर्गारोहण हुनुहुन्छ, त उहाँकै पुत्रलाई चाहिँ उत्तराधिकारीको रूपमा राजाको छोरा राजै हुन्छ भनेर जुन किसिमको प्रचार गरिँदैछ, के त्यो सही छ तपाईँको विचारमा? के लाग्छ?
सही र गलत भन्ने विश्लेषक त म होइन, तर पनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब मेरो बुवाले गर्नुभएको जिम्मेवार चाहिँ मलाई त्यो भार बोकाउनै पर्छ भन्ने छैन होइन। अब कि त आफैले नै चाहेर हुन्छ नि म गर्छु है, म सक्छु है भन्ने हिसाबले उहाँ उठ्नु भएको छ भने त हामीले सपोर्ट त गर्नुपर्छ। तर अब बाउले चाहिँ यो गर्यो तिमीले पनि यो गर्नै पर्छ भन्ने त्यो चाहिँ गराउनुहुन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
यहाँ पहिचानको जुन सन्दर्भमा विषयमा चाहिँ यहाँ स्पष्ट हुनुहुँदो रहेछ, किनकि सुरुमा यहाँले भनिसक्नुभयो जस्तो यहाँको कतिपय जनताहरू पहिचानप्रति अलिक स्पष्ट नभएको जस्तो देखिन्छ क्या, अनभिज्ञ जस्तो, किनकि पटक पटक पहिचान विरोधी पार्टीहरूलाई नै जिताएर पठाउनुको अर्थ त्यही लाग्छ। तपाईँ यहाँहरूको जनतालाई अलिकति सजेसन गर्नुपर्दा, सुझाव दिनुपर्दा के भन्नुहुन्छ?
मलाई चाहिँ अब हाम्रो डकेन्द्रज्यू चाहिँ उहाँ चाहिँ स्वतन्त्रबाट उठ्नु भएको छ नि त, उहाँ पार्टीगतबाट उठ्नु भएको थियो भने उहाँले पहिचानको मुद्दा उठाउन खोजे तापनि उहाँ छताछुल्ल हुन सक्नुहुन्थ्यो जस्तो लाग्छ है मलाई। किनभने एउटा पोजिसनमा पुगिसकेपछि होइन आफ्नै मात्रै कुरा राख्न मिल्दैन होइन, किनभने त्यो ठाउँ नै त्यस्तो हो होइन, धेरै कुरा सुन्नुपर्छ। त्यस कारणले गर्दा चाहिँ अलिकति गाह्रो हुन्थ्यो। तर उहाँ स्वतन्त्रबाट उठ्नु भएको कारणले गर्दा चाहिँ उहाँले पक्कै पनि यो हाम्रो पहिचानको मुद्दालाई चाहिँ उहाँले चाहिँ पुर्याउनु हुन्छ जस्तो अपेक्षा चाहिँ छ होइन, लाग्छ पनि।
निष्कर्षमा पुऱ्याउनुहुन्छ? त अब यहाँको आम जनताहरूलाई तपाईँले डकेन्द्र थेगिमज्यूलाई अथवा आज हाम्रो स्वतन्त्र उम्मेदवारलाई चाहिँ भोटको अपिल गर्नुपर्दा कसरी गर्नुहुन्छ, एकचोटि प्लिज अपिल गरिदिनुहोस्।
अब सबैजना इलामवासीलाई चाहिँ मेरो अनुरोध छ है, अब उहाँ चाहिँ इलाम यहीँ जन्मेर यहीँ हुर्केर यहीँको पानी खाएर यहीँको धुलो माटोमा खेलेर यहाँको बारेमा सबै कुरा विस्तृत जानकारी भएको मान्छे उहाँ अब अहिले मच्योर्ड पनि हुनुहुन्छ, पाको पनि हुनुहुन्छ भन्नाले उमेर सँगसँगै हरेक कुरा मच्योर्ड हुँदै जान्छ नि त। त्यस कारणले गर्दा उहाँलाई सबै कुरा थाहा छ, जुन अरूलाई थाहा, युवाहरूलाई थाहा नभएको कुरा पनि उहाँलाई थाहा छ होइन। त्यस कारणले गर्दा चाहिँ उहाँलाई भोट दिनुभयो भने पक्कै पनि अब यो बन्दै गरेको कति वर्ष अगाडि बन्दै गरेको यो बाटो म कति हिँडिसकेँ होइन, अहिलेसम्म उस्तै नै रहेछ, यो बाटो बन्छ होला अनि यहाँ विकास हुन नसकेको धेरै कुराहरू विकास हुन्छ होला, सँगसँगै अब हुन्छ नि पहिचानको मुद्दाहरू पनि अगाडि बढ्छ होला जस्तो लाग्छ। त्यस कारणले गर्दा चाहिँ तपाईँहरूले चाहिँ
यहाँको जनताले ढुक्कका साथ डकेन्द्र थेगिमज्यूलाई अथवा स्वतन्त्र उम्मेदवारलाई भोट दिँदा हुन्छ नि होइन, खेर जाँदैन?
ढुक्कसँगले खेर जाँदैन।
ल, हाम्रो कलाकारज्यूले भनिसकेपछि पक्कै पनि हाम्रो तमाम दर्शकवृन्दहरूले अथवा यहाँ यस ठाउँको स्थानीय जनताहरूले बुझ्नुहुन्छ भन्ने अपेक्षा छ।
हजुर,
यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
अब सपोर्टको हिसाबले हेर्ने हो भने चाहिँ विश्वभरिबाट नै सपोर्ट गरिराख्नु भएको छ। तर अब के भने मेन इलामको स्थिति चाहिँ कस्तो छ भन्ने हो होइन। अब किनभने मेन भोटर्स त इलाम हो होइन। सो इलामेलीहरूले भोट दिनुभयो भने चाहिँ अब सपोर्टको कुरा गर्नु पऱ्यो चाहिँ बाहिरबाट चाहिँ फुल एन्ड फुल फुल्लेस्ट।
के छ यहाँको बुवा डकेन्द्र सिंह जो हुनुहुन्छ उहाँ तपाईँ बुवा भएको नाताले सपोर्ट गर्नुहुँदैछ या सिद्धान्तको विचारको आधारले सहयोग गर्नुहुँदैछ, सपोर्ट गर्नुहुँदैछ?
हजुर, यो चाहिँ सिद्धान्तकै हिसाबमा जाने हो, किनभने कुनै पनि फिल्डमा यो आफन्तवाद भएर चाहिँ जानु हुँदैन जस्तो लाग्छ।
नातावाद होइन नि।
होइन होइन, पक्कै होइन।
के सुनिता थेगिमलाई चाहिँ एउटा आम गायिका मात्रै नभएर एउटा पहिचानवादी गायिका हो भन्न सकिन्छ, मिल्छ?
त्यो त अब मेरो नामको पछाडि सुनिता थेगिम लिम्बू भन्ने बित्तिकै अब त्यहाँनिर पहिचान त जोडिएरै आउँछ होइन, त्यो भएको हिसाबले
जोडेर आउँछ र सिद्धान्त विचार पनि सँगै
त्यो त त्यो इनबर्न त्यो जन्मेर।
छ नि त, होइन? ल ल भन्नुहोस्, डकेन्द्र सिंह थेगिमलाई नै जिताउनु पर्ने किन अथवा उहाँलाई नै रोज्नुपर्ने किन यहाँ इलामेली जनताले? अलिकति तपाईँले भनिदिनु भए अझै जनताहरू स्पष्ट हुने थियो, अलिकति भनिदिनुहोस् न ल।
हजुर हजुर, स्पष्ट कुरा के हो भन्दाखेरि चाहिँ अब म चाहिँ जुन स्वतन्त्र तरिकाले अहिलेसम्म आइराख्नु भएको छ, जितेर विजय भएर आउनु भएको छ, उहाँहरूले चाहिँ तीव्र गतिमा चाहिँ विकास गरिराख्नु भएको छ र उहाँहरूले चाहिँ आफ्नो मुद्दालाई चाहिँ एकदमै छिट्टो छिट्टो छरितो तरिकाले चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। त्यो भएको हिसाबले र म आफै पनि हर्क साम्पाङज्यू, अन्य बालेन शाह होइन, उहाँहरू सबै स्वतन्त्र हुनुहुन्छ है। र सबै स्वतन्त्रहरूको फ्यान भएको कारणले गर्दाखेरि पनि मैले चाहिँ मेरो बिगेस्ट सपोर्ट।
स्वतन्त्र उम्मेदवारहरूले जसरी जुन तीव्र गतिमा विकास गरे, स्वतन्त्र ढङ्गले काम गरे, यस मानेमा यस अर्थमा पनि डकेन्द्रज्यूलाई चाहिँ भोट दिनुपर्छ भन्ने हो तपाईँको तर्क?
हजुर हजुर, यस, हजुर हजुर। र अन्य कुरा भनेको मेरो घर चाहिँ यहीँ यहाँदेखि ठ्याक्कै।
तपाईँको घर चाहिँ ठ्याक्कै कहाँ हो? ए तपाईँको यो गृह जिल्ला कस्तो लाग्छ तपाईँ यहाँनिर आउँदा जाँदा बाटोको स्थिति अहिले झन्डै गाडी पल्टेला जस्तो, यहाँ कतिजना डराए, तपाईँलाई चाहिँ कस्तो लाग्छ यहाँ
हजुर हजुर, यो मेरो। हजुर हजुर, म आफैलाई पनि डर लागिरहेको थियो, त्यो अलिक बाटो सानो।
यो विकास त फिटिकै नभएको नि है,
विकास त यो भइराखेको हो होइन, तर जसरी अहिले धरानको विकास त्यो उचाइमा पुगेको छ त्यति चाहिँ नभएको हो।
जुन अरू अरू जिल्लाको जुन छिमेकी जिल्लाहरू जस्तो तपाईँको यहीँ दुर्गमकै कुरा गर्ने हो भने नि पाँचथर, फिदिम होइन, तेह्रथुमको त यो धेरै राम्रो बाटोहरू छ नि त, कमसेकम त्यहाँ पिच रोड बनाएको छ, धेरै यातायात सुविधाहरू राम्रो छ।
हजुर हजुर, तेह्रथुम। हजुर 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 हजुर
त त्यसको तुलनामा यहाँ नहुनुको कारण चाहिँ तपाईँको आफ्नो व्यक्तिगत धारणा के छ, किन भएन होला अहिलेसम्म? छिमेकी जिल्लाहरूको त्यस्तो एउटा राम्रो विकास हुँदाखेरि यहाँनिर माङ्सेबुङ अथवा यो इलामको चाहिँ यो ठाउँको चाहिँ किन भएन होला?
हजुर हजुर, नहुनुको कारण चाहिँ यो रोड नै हो जस्तो लाग्छ मलाई, किनभने अब यहाँबाट नजिक दमक त्यहीँनिर छ होइन। अहिले आज आउँदाखेरि चाहिँ बाटो निकै राम्रै देखेँ मैले, तर योभन्दा अगाडि चाहिँ खोलाको बाटो हिँड्नु पर्थ्यो।
के छ विगतको नेतृत्वहरूको कमजोरी, जसले पटक पटक यो ठाउँबाट यो ठाउँको जनताको भोटबाट जितेर गए, उनीहरूको चाहिँ एउटा नालायकीपन हो जस्तो लाग्छ लाग्दैन यहाँलाई?
केयरलेस भनौँ न, अलिकति केयर।
कमजोरी, उहाँहरूले जति विकास गर्नुपर्थ्यो, जस्तो सुभाष चन्द्र नेङमाङ स्वर्गीय हुन त मरेर गइसक्नुभयो, उहाँले पटक पटक यो ठाउँबाट जित्नु भएको थियो, तर विकास त भने जस्तो गर्नु भएको रहेछ नि होइन?
हजुर हजुर, विकास त भएको छैन यहाँनिर। अब स्कुलहरूकै कुरा गर्नु पर्दाखेरि एकदम माया लाग्दो छ स्कुलहरूको बरु होइन। अब मलाई चाहिँ कस्तो लाग्छ भने बरु मैले पो अब केही योगदान दिनुपर्छ जस्तो लाग्छ इकोनोमिकल्ली स्कुलहरूलाई पनि, स्कुलहरूको व्यवस्थापन होइन। अब हामीले त पहिले पढ्दाखेरि एकदमै मुस्किलले टिचरहरू पनि अब कम हुनुहुन्थ्यो। अनि म यहीँ स्कुल पढेको, म यहीँनिर 7 वर्ष चाहिँ क्लास 1 देखि 7 सम्म चाहिँ मैले यहीँ
त्यसो भने तपाईँ पनि यही स्कुल पढ्नु भएको हो?
भनेपछि तपाईँको बाल्यकाल अलमोस्ट यही ठाउँमा बितेको रहेछ है।
पढेँ। सबै सबै।
ल भनिदिनुहोस्, आज तपाईँको चाहिँ बुवा आफ्नो ठाउँमा छ त उम्मेदवार हुनुहुन्छ आज स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमको निमित्त तपाईँले चाहिँ आम जनतालाई अपिल गर्न सक्नुहुन्छ प्लिज, भोटको लागि गर्नु पर्यो नि त होइन?
हजुर, भोटको लागि। हजुर, अब यसपटक चाहिँ एकदमै राम्रो अवसर छ स्वतन्त्र उम्मेदवार हामीले चुन्ने। एउटा उहाँ चाहिँ परिपक्व हुनुहुन्छ जस्तो लाग्छ। अब समाजसेवामा पनि धेरै उहाँ आबद्ध हुनुहुन्थ्यो होइन। अनि अर्को कुरा यो भूगोललाई पनि उहाँले चिन्नु भएको छ, यहाँको सम्पूर्ण समस्याहरूलाई उहाँले देख्नु भएको छ र सबै जात जाति भाषा संस्कृतिलाई उहाँले समेट्न सक्नुहुन्छ। त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ मान्छेको हुन्छ नि इच्छाहरूलाई उहाँले पढ्न बुझ्न सक्नुहुन्छ र यहाँको दुःख सुख उहाँले सबै बुझ्नु भएको हिसाबले गर्दाखेरि चाहिँ उहाँलाई हामीले भोट दिनुपर्छ।
ओके, समय र संवादको लागि यहाँलाई धन्यवाद। यहाँ तपाईँले नि भोट दिनुहुन्छ नि, भोट त हाल्नुहुन्छ नि तपाईँको?
धन्यवाद। फर्स्ट टाइम म भोट गर्दैछु।
ल okay, all the best, thank you very much.
Thank you.